मैले फोकस भनेको कमजोर विद्यार्थीलाई बढी फोकस गर्छु, कमजोर विद्यार्थीलाई बढी फोकस गर्छु भनेको मैले बेसिकदेखि पढाउँछु भन्न खोजेको। कुरा बुझ्नुभयो नि? कमजोरलाई फोकस गर्ने भने त टाठो त यसै फोकसमा पर्यो नि। कुरा बुझ्नुभयो नि? ल साथीहरू, अब हामी सुरु गरौँ है त। आज हामी नाफा नोक्सानबाट सुरु गर्छौँ। अब नाफा नोक्सानको बारेमा पहिला तपाईँलाई थाहा हुन पर्यो नि त। प्रफिट एन्ड लस भनेको त प्रफिट एन्ड लसको बारेमा थाहा हुन पर्यो है। प्रफिट एन्ड लस के हो, यो प्रफिट एन्ड लस भनेको त्यो थाहा हुन पर्यो। यसमा कस्ता कस्ता टर्मिनोलोजीहरू परेको हुन्छन् त्यो थाहा हुन पर्यो। कस्ता क्वेसन आउँदा कसरी ट्याकल गर्ने हो त्यो थाहा हुन पर्यो हैन। त्यो भएर विविध कुराहरू याद गर्नुपर्छ। त्यसका लागि हामी पहिला कस्ट प्राइस केही टर्मिनोलोजीहरू हामी यहाँ लेख्छौँ। कस्ट प्राइस भन्छौँ। कस्ट प्राइस भनेको क्रय मूल्य। हामीले क्रय मूल्य भनेको कुनै पनि सामान किन्दाखेरि, सुन्नुहोस् है, कुनै पनि सामान किन्दाखेरि तिर्नुपर्ने मूल्य हो यो भनेको। कुनै पनि सामान किन्दा तिर्नुपर्ने मूल्य के हो त भन्दा कस्ट प्राइस हो, सिपी हो। यसलाई हामीले के भन्छौँ? सिपी भनेर भन्छौँ। कस्ट प्राइसलाई हामीले के भन्छौँ? सिपी भनेर भन्छौँ। एउटा कुरा यो बुझ्ने। अनि विक्रय मूल्य भनेको के हो फेरि? तपाईँहरूलाई किन भन्दा क्रय मूल्य र विक्रय मूल्यको बारेमा छुट्याउन पर्ने हुन्छ। अब हामीले विक्रय मूल्य भनेको के हो भन्यो भने कुनै पनि सामानको बिक्री गर्दा प्राप्त हुने रकम के हो त फेरि? विक्रय मूल्य हो। दुई नम्बरमा हामी विक्रय मूल्य भन्छौँ। यो भनेको के हो? यसलाई सेलिङ प्राइस पनि भन्छ अथवा एसपी पनि भनिन्छ। सेलिङ प्राइस अथवा एसपी पनि भनिन्छ। यो भनेको कुनै पनि सामान बिक्री गर्दा है, बिक्री गर्दा प्राप्त हुने रकम के हो त? विक्रय मूल्य हो। जस्तै तपाईले बजारमा गएर एउटा सामान किन्नुभयो है त, तपाईले त्यो सामान किन्दा रु 500 तिर्नुभयो, 500 सपकिपरलाई दिनुभयो, पसलेलाई दिनुभयो भने तपाईको त्यो सामानको क्रय मूल्य 500 भयो। तर तपाई पसलमा बस्नु भएको छ, तपाईले एउटा सामान बेच्नुभयो र कोही व्यक्तिले तपाईलाई सामान किनेको बापतमा त्यो मूल्य दियो, 500 रुपियाँ तपाईलाई दियो भने त्यो के हो त तपाईको लागि विक्रय मूल्य हो। अब क्रय मूल्य र विक्रय मूल्य भनेको क्रय मूल्य किनेको मूल्य, विक्रय मूल्य बेचेको मूल्य, that's all. अब हामी नाफामा जान्छौँ। अब त्यसपछि 3 नम्बरमा नाफा के हो त? नाफा भनेको त प्रफिट हो साथीहरू। के हो त प्रफिट भनेको? प्रफिट भनेको यदि तपाईले कुनै सामान किनेर है त, किनेर 100 रुपियाँमा किन्नुभयो, 200मा बेच्नुभयो, के भयो त भन्दा विक्रय मूल्य धेरै भयो। विक्रय मूल्य धेरै भयो भने, क्रय मूल्य भन्दा विक्रय मूल्य धेरै भयो भने त्यति बेला के हुन्छ? नाफा हुन्छ है। क्रय मूल्य भन्दा विक्रय मूल्य धेरै है त। नाफा भनेको क्रय मूल्य भन्दा विक्रय मूल्य धेरै, क्रय मूल्य भन्दा विक्रय मूल्य धेरै, त्यो भनेको एसपी है त, SP is greater than CP यस्तो भन्छ हामी। यस्तो भयो भने प्रफिट हुन्छ। क्रय मूल्य भन्दा विक्रय मूल्य धेरै भयो भने के हुन्छ? प्रफिट हुन्छ। भने जस्ट ओपोजिट फेरि यदि क्रय मूल्य भन्दा विक्रय मूल्य थोरै भयो भने के हुन्छ? फेरि घाटा हुन्छ है। 4 नम्बरमा नोक्सान। नोक्सान भनेको लस, लस हो साथीहरू। यो भनेको कस्तो भन्दा क्रय मूल्य भन्दा विक्रय मूल्य के हुन पर्यो त भन्दा कम हुन पर्यो क्या। क्रय मूल्य भन्दा, क्रय मूल्य भनेको किनेको मूल्य भन्दा बेचेको मूल्य, विक्रय मूल्य, क्रय मूल्य भन्दा बेचेको मूल्य कम भनेको के हुन पर्यो? सिपी धेरै हुन पर्यो। CP is greater than SP. किनेको मूल्य धेरै भयो भने त्यति बेला के हुन्छ? लस हुन्छ। त्यति बेला के हुन्छ साथीहरू? लस हुन्छ। यति कुराहरू तपाईँहरूले याद गर्न पर्यो। यति कुरा टर्मिनोलोजीहरू बुझ्न पर्यो। पहिलो कुरा क्रय मूल्य भनेको किनेको रहेछ, विक्रय मूल्य भनेको बेचेको रहेछ, नाफा भनेको किनेको भन्दा बेचेको धेरै रहेछ, नोक्सान भनेको बेचेको भन्दा किनेको धेरै रहेछ, बेचेको कम रहेछ, त्यति बेला नोक्सान हुने रहेछ भनेर तपाईँले बुझ्नु पर्यो। अब यसमा नाफा र नोक्सानका केही दुई तिनवटा फर्मुलाहरू लेख्छौँ हामीले, सर्टकट फर्मुलाहरू लेख्छौँ नाफा र नोक्सानका है त। अब हेर्नुहोस् नाफा केही सूत्रहरू है, यो त थियो टर्मिनोलोजीको डेफिनेसन है त, परिभाषा गरियो। अब सूत्र, केही सूत्रहरू लेख्यौँ साथीहरू। नाफा, नाफा भनेको प्रफिट, प्रफिट भनेको एसपी माइनस सिपी हुन्छ। नाफा भनेको प्रफिट, प्रफिट भनेको एसपी माइनस सिपी। नोक्सान अथवा नाफा प्रतिशत, भनेको वास्तविक नाफा अपन सिपी इन्टु 100% हुन्छ। यो नाफा प्रतिशत निकाल्दा, नाफा प्रतिशत निकाल्न पर्यो भने वास्तविक नाफा अपन सिपी इन्टु 100% हुन्छ। वास्तविक नाफा अपन सिपी इन्टु 100% हुन्छ नाफा प्रतिशत निकाल्दा। अब हामी नोक्सान निकाल्छौँ। नोक्सान भनेको जहिले पनि सिपी धेरै हुने हो, त्यो भएर सिपी माइनस एसपी हुन्छ। नोक्सानमा जहिले पनि सिपी माइनस एसपी हुन्छ। नोक्सान प्रतिशत भनेको नोक्सान अपन सिपी, नोक्सान अपन सिपी इन्टु 100% हुन्छ। यो कुरा हजुरहरूले बुझ्नुपर्छ। नोक्सान अपन सिपी इन्टु 100% हुन्छ। र यति चारवटा सूत्रहरू कमन सूत्रहरू। अब हेर्नुहोस् त के रहेछ अरे नाफा भनेको? नाफा भनेको एसपी माइनस सिपी रहेछ। त्यसै गरी अर्को के भनेको छ? नाफा यो भयो, नाफा प्रतिशत, नाफा अपन सिपी जहिले पनि 100%, 100%, cent percent, all things are same. यो भनेको सिपी 100% भने पनि एउटै हो, सेन्ट पर्सेन्ट भने पनि एउटै हो। तर जहिले पनि सिपी तल, जहिले पनि नाफामा पनि तल, नोक्सानमा पनि तल प्रतिशत निकाल्दा। अर्को नोक्सान, नोक्सान भनेको सिपी माइनस एसपी। अब भन्नुहोस् नोक्सान प्रतिशत भनेको के हो? त्यो भनेको नोक्सान अपन सिपी इन्टु 100%, नोक्सान अपन सिपी इन्टु 100%। यति चारवटा कुरालाई तपाईँले याद गर्नुपर्छ साथीहरू। फर्स्ट फेजमा मैले यति चारवटा सूत्रहरू दिएँ। अब हामी टाइप वानबाट गर्छौँ। हाम्रो प्याटर्न हो यो भनेको, टाइप वान भनेको प्याटर्न वान भने हो। तपाईँहरूले पनि यसै गरेर लेख्ने है त। यदि क्रय मूल्य र विक्रय मूल्यको अनुपात है त, क्रय मूल्य र विक्रय मूल्य अनुपात 5:4 छ, 5:4 छ भने यदि क्रय मूल्य र विक्रय मूल्यको अनुपात 5:4 छ भने नाफा वा नोक्सान प्रतिशत कति हुन्छ भनेर प्रश्न गर्यो है। छ भने नाफा वा नोक्सान प्रतिशत कति हुन्छ भन्यो। यो भनेको रेसियोबाट नाफा र नोक्सान निकाल्ने हो साथीहरू। यसको अप्सन पनि दिएँ मैले, 40%, 20%, 30%, नन। ल लेख्नुहोस् यसको आन्सर कति हो। यो हामीले रेसियो टाइप हो है। टाइप वान भनेको यसलाई हामीले के नाम दिन्छौँ? रेसियो टाइप है त। यहाँ रेसियो दियो नि त, रेसियो टाइप हो। ल ठिक छ, हेर्नुहोस् यहाँ के भनेको छ, क्रय मूल्य दियो, विक्रय मूल्य भन्यो, भनौँ न क्रय मूल्य र विक्रय मूल्यको कुरा गर्यो यसले, अनुपात दियो। मैले अनुपातको प्याटर्न भनिदिएँ है यस्तो। अब यो अनुपातको प्याटर्न भयो भनेर तपाईँले सम्झिने, अनुपातको प्याटर्नमा के गर्ने भन्ने कुरा याद गर्नु होला है। अब यो अनुपात दिँदा के गर्छ भने साथीहरू, तपाईँलाई कहिले क्रय मूल्य र विक्रय मूल्य भनिदिन्छ, कहिले फेरि के भनिदिन्छ, विक्रय मूल्य र क्रय मूल्य भनिदिन्छ। सुरुमा के छ त्यसले म्याटर गर्छ है त। यहाँ हेर्नुहोस्, अब हामीले सोल्युसन यो आइक्यू हो, त्यो भएर हामीले सर्टकट गर्छौँ, जति सकिन्छ सर्टकट गर्छौँ। यो क्रय मूल्य भनेको सिपी हो, यो विक्रय मूल्य भनेको एसपी हो। प्रश्न अनुसार के भनेको छ, सुरुमा सिपी छ कि एसपी छ भन्नुहोस्। सुरुमा सिपी, त्यसपछि यिनीहरूको अनुपात भनेको छ नि त, अनुपात भनेपछि जहिले पनि अपनमा जाने। अनि क्रय मूल्य र विक्रय मूल्य भनेको एसपी बराबर 5:4 भनेको छ, हो यही भनेको छ है। सिपी, देयरफोर सिपी भनेको 5 भन्छौँ यहाँ, यसलाई सिपी भनेको 5 भन्छौँ। यो त आइक्यू हो, यो त आइक्यू हो साथीहरू, छिटो गर्नुपर्छ। यो एसपी भनेको 4 भन्छौँ यसलाई। ल भन्नुहोस्, अब सिपी 5 रहेछ, एसपी 4 रहेछ, प्रफिट भयो कि लस भयो मलाई भन्नुहोस्। ल हेर्नुहोस्, लस हुन्छ यहाँ, किन भन्दा किनेको मूल्य 5 रुपियाँ, बेचेको मूल्य 4 रुपियाँ, लस भयो साथीहरू। अब यहाँबाट लस भयो हेर्नुहोस्, अब केही गर्नै पर्दैन। कति रुपियाँ लस भयो, कति रुपियाँ लस भयो भन्नुहोस् त। घाटा कति रुपियाँ गयो? 1 रुपियाँ गएन घाटा। त्यसो भए लस पर्सेन्ट भनेको त सिपी होइन, के हो त भन्दा लस अपन सिपी। हाम्रो सूत्र त यस्तो हो, लस अपन सिपी इन्टु 100% हो। अब यहाँ मैले सूत्र नलाइकन गर्न सिकाइदिन्छु। लस भनेको 1, सिपी भनेको यहाँ 5 इन्टु 100%। यहाँ हेर्ने, अब काट्न पर्यो, काट्ने कसरी, यहाँ हेर्ने, 5ले 1 जा, 5ले हेर्नुहोस्, 5 1 जा 5, 5 दुनु 10, एउटा जिरो रह्यो 20 भनेको कति रहेछ? 20% रहेछ। 20% के रहेछ? लस पर्सेन्ट रहेछ। 20% लस पर्सेन्ट रहेछ भनेर साथीहरूले बुझ्ने। एउटा कुरा यसरी हेर्ने। यसलाई के गर्ने भन्दाखेरि साथीहरू, अब डाइरेक्ट सिपी र एसपी छ भने अब यसबाट प्रफिट र लस भनेपछि हेर्दै थाहा भयो लस भयो। डाइरेक्ट लस भनेको 1, सिपी भनेको 5 इन्टु 100 गरेर डाइरेक्ट 20% भनेर यही लाइनमा लेख्दै पनि केही फरक पर्दैन। खासमा आन्सर आएको यसरी हो। यस्तै अर्को क्वेसन दिन्छु, अब त्यसमा हेर्ने तपाईँले लस हुन्छ कि प्रफिट हुन्छ भनेर हेर्ने है त। ल मैले 2 नम्बर क्वेसन दिएँ। 2 नम्बरमा क्वेसनमा लेख्नुहोस् त, कुनै पनि वस्तुको विक्रय मूल्य र क्रय मूल्यको अनुपात 8:5 छ। 8:5 छ भने नाफा वा नोक्सान प्रतिशत कति होला? ल ए नम्बरमा 20%, बी नम्बरमा 40%, सी नम्बरमा 60%, डी नम्बरमा नन है त। यो प्रफिट दिएको छ सबै है त। ल डी नम्बरमा 80%। ल अब यता हेर्नुहोस् है, अब टेन्सन गर्न परेन है, यही प्याटर्न हो मैले तपाईँलाई दिन खोजेको थिएँ, अहिलेकै प्याटर्न हो। तर के हो त भन्दा टाइप 1मा क्वेसन नम्बर सेकेन्ड हो यो, टाइप 1मा सेकेन्ड नम्बर हो यो। अनि एउटा अहिले अर्को हेर्नुहोस्, त्यो टाइप चाहिँ एउटै हो, रेसियोवाला टाइपै हो। हेर्नुहोस् यहाँ के भन्यो, विक्रय मूल्य भन्यो अनि क्रय मूल्य भन्यो, त्यही झुक्किनु भयो तपाईँ। विक्रय मूल्य र क्रय मूल्य 8 र 5, ल हेर्नुहोस् त यही भएन, 8 र 5। अब हेर्नुहोस् एसपी भनेको 8 रहेछ, सिपी भनेको 5 रहेछ। 8 रुपियाँमा बेच्यो, 5 रुपियाँमा किन्यो, के भयो? नाफा भएन? नाफा भयो कि भएन? नाफा भयो नि। हेर्नुहोस् त, 8 रुपियाँमा बेच्यो, 5 रुपियाँमा किन्यो, नाफा भयो। नाफा भयो कति भन्दा 8 माइनस 5 भनेको 3 नाफा भयो। हेर्दै थाहा हुन्छ तपाईँहरूलाई। अब नाफा प्रतिशत भनेको त नाफा अपन सिपी इन्टु 100%, यो गर्न पर्दैन, डाइरेक्ट गर्नुहुन्छ तपाईँहरूले। नाफा भनेको 3 छ, सिपी भनेको 5 छ, इन्टु 100% गर्नुहुन्छ, 5 20 जा 100 भन्नुहुन्छ, 3 इन्टु 20 60, 60% भन्नुहुन्छ। कसरी आयो यो भन्नु होला, 5 दुनु 10, एउटा जिरो 20, 20 तिया 60, कति रहेछ? 60% रहेछ। अब सुन्नुहोस्, अब इम्पोर्टेन्ट प्याटर्न पढ्दैछौँ हामी 2 नम्बरमा, एकदमै इम्पोर्टेन्ट प्याटर्न है त। टाइप टूमा आर्टिकल बेस्ड है त, आर्टिकल बेस्ड प्याटर्न पढ्छौँ क्या हामीले, कुरा बुझ्नुभयो नि। आर्टिकल बेस्ड प्याटर्न भनेको जस्तै कस्तो भन्दाखेरि साथीहरू, कस्तो हो यो आर्टिकल बेस्ड भनेको भन्दा होइन, आर्टिकल बेस्ड भनेको जस्तै कुनै व्यक्तिले साथीहरू 5 रुपैयाँमा 2वटा कागती किनेर 2 रुपैयाँमा 5वटा कागती बेच्यो भने उसलाई कति नाफा वा नोक्सान प्रतिशत हुन्छ भन्ने क्वेसन हो के यो। कुनै व्यक्तिले, प्रश्न लेख्नुहोस् यसमा 1 नम्बरमा अथवा 3 भन्नुहोस्, कुनै एउटा व्यक्तिले 2 रुपियाँमा 5वटा कागज, के अरे 5 रुपियाँमा 2वटा कागती किन्यो, 5 रुपैयाँमा 2वटा कागती किनेर 2 रुपियाँमा 5वटा कागती बेच्यो है त। 2 रुपैयाँमा 5वटा कागती बेच्दा उसलाई कति प्रतिशत नाफा वा नोक्सान हुन्छ? इम्पोर्टेन्ट प्याटर्न हो यो। ल हेर्नुहोस्, कुनै पनि व्यक्तिले के गर्यो साथीहरू भन्नुहोस् त, के गर्यो भने 5 रुपियाँमा 2टा कागती किन्यो, फेरि 2 रुपियाँमा 5वटा कागती बेच्यो। यो के हो त भन्दा आर्टिकल बेस्ड क्वेसन हो। यो आर्टिकल बेस्ड क्वेसन, यति रुपियाँमा यतिवटा किनेर यतिमा यति बेच्दा कति नाफा होला कति नोक्सान होला भन्ने क्वेसन आइरहन्छ, आउँछ। हिजो पनि आएको थियो, आज पनि आउँछ, भोलि पनि आउँछ। त्यो भएर यो प्याटर्न जानिराख्न जरुरी छ। जहिले पनि वस्तुलाई सुरुमा लेख्ने है, अनि रुपिजलाई पछाडि लेख्ने, वस्तुलाई सुरुमा लेख्ने। यसको प्याटर्न भनेको के हो त साथीहरू, यसमा जान्न पर्ने कुरा भनेको नोटमा के भन्नुहुन्छ भन्दा जहिले पनि वस्तुलाई सुरुमा लेख्ने, सुरुमा लेख्ने, यो कुरा बुझ्नु होला। र मूल्यलाई अथवा रकमलाई अन्तिममा लेख्ने, यो तपाईले बुझ्न पर्ने कुरा हो। अब हेर्नुस् यहाँ, अब हेर्नुस्, यो क्वेसन देख्दा सजिलो जस्तो लागे पनि, देख्दा सानो भए पनि अलिकति ट्रिकी क्वेसनै हो साथीहरू। यो तपाईले ट्रिक जान्नु भएन भने यसमा गाह्रो हुन्छ। यो धेरै पटक सोधिरहेको क्वेसन पनि हो, ध्यान दिनु होला है त। अनि तपाई जाने भनेको तपाईले यस्तो क्वेसन आउँदा तपाई जहिले पनि जाने भनेको माथिबाट तल, माथिबाट तल जाने है त। अनि सम्झिनु होला, अनि यसरी लेख्ने है त। अनि यस्तो जाने, एक नम्बरमा यो जाने, अनि दुई नम्बरमा यता जाने, यस्तो जाने है। सुरुमा तलै जाने, सुरुमा तलै जाने, अनि माथि जाने, सुरुमा तलै जाने अनि माथि जाने है। सुरुमा तलै जानुपर्छ, ठिक छ। ल, अनि यहाँ सम्झिनु होला, यो प्याटर्नमा जस्तै जहिले पनि के गर्नु पर्यो भन्दा पहिला वस्तु लेख्ने, वस्तु। अब यहाँ हाम्रो वस्तु के होला भन्नुहोस्। अब वस्तु के हो त यहाँ, यसमा वस्तु के होला भन्नुहोस् त। वस्तु त कागती हो हैन र? वस्तु के हो त? कागती हो। त्यही भएर यहाँ कागती लेख्ने, अनि यता चाहिँ रुपैयाँ लेख्छौँ, यता रुपैयाँ लेख्छौँ। यो जान्नु होला, पहिला वस्तु लेख्ने यतातिर, अनि यहाँ रुपैयाँ लेख्ने। अब 5 रुपैयाँ हेर्नुहोस्, झुक्कायो, झुक्किआयो यी। ल हेर्नुहोस्, 5 रुपैयाँ भनिदियो पहिले, अनि हामी जान्ने पल्टेर यहाँ लेखिदिन्छौँ 5, अनि मिस्टेक, अनि मिस्टेक। यहाँ कागती कतिवटा? दुईवटा। हेर्ने यी कागती कतिवटा? दुईवटा कागती। कागती कतिवटा? दुईवटा कागती, दुईवटा कागती। कति रुपैयाँ? 5 रुपैयाँ। सुरुमा वस्तु लेख्ने, त्यसपछि रुपैयाँ लेख्ने। अब हेर्नुहोस् यहाँ दुईटा कागती 5 रुपैयाँमा कुरो मिल्यो, दुईटा कागती 5 रुपैयाँमा मिल्यो कि मिलेन? अब के भनेको छ फेरि? 2 रुपैयाँमा, 2 रुपैयाँमा 5वटा कागती बेच्दा कति रुपैयाँमा? 2 रुपैयाँमा। कतिवटा कागती बेच्दा? 5वटा कागती बेच्दा। कागतीका ठाउँमा 5 लेखिदिनुहोस्। कति रुपैयाँमा? 2 रुपैयाँमा, 2 रुपैयाँमा। यही यो क्वेसनले भनेको। मैले के भनेको छु, जहिले पनि के गर्नु होला, यसरी तल झर्नु होला, जहिले पनि तल झर्नु होला, तल झर्नु होला, माथिबाट तल झर्नु होला। यहाँ मैले भनिदिइसकेको छु, तल झर्ने भनेको यसरी झर्नु होला साथीहरू, यसरी झर्नु होला, तल लेख्नु होला 2 इन्टु 2। ए तल झरियो 2 इन्टु 2। अब फेरि माथि जानु होला, यहाँ 5 छ, माइनस गर्ने, जहिले पनि 5 इन्टु 5, अनि यसरी माथि गइयो, तल झर्ने माथि जाने, तल झर्ने माथि। तल के लेख्ने त भन्दा जहिले पनि यहाँ जे आउँछ त्यही लेख्ने, यहाँ जे आउँछ अन्तिममा त्यही लेख्ने तल। अब हेर्नुहोस्, 2 दुनु 4 माइनस 5 5 जा 25, फेरि यो 5 5 जा 25 इन्टु 100को 100। ल हेर्नुहोस् त, 4मा 25 घट्दा माइनस 21, यो त थाहा छ, सानो सङ्ख्या र माथि झर्दा त के हुन्छ, सानो सङ्ख्या र ठुलो सङ्ख्या घट्दा त माइनसमा आउँछ, माइनस 21 अपन 25, यो 25 यही छ, इन्टु 100। अब तपाईँलाई अरू थाहा नभए पनि 25 एकानी 25, 25 दुजा 50, 25 तिनजा 75, 25 चौको 100 भन्ने त तपाईँलाई याद छ नि। ए हेर्नुहोस् यहाँ अब के गर्ने, ए अब कति भयो होला भन्नुहोस् त। अब यो 25 एकानी 25, 25 चौको 100 कति रहेछ, माइनस 21 कति रहेछ हेर्नुहोस्, माइनस 21 इन्टु 4 है त, माइनस 21 इन्टु 4% भनेको 20 चौको 80, 4 एक जा 4 गर्दा 84 माइनस पर्सेन्ट हो। यो माइनस आयो भने तपाईँले के बुझ्नु पर्यो भन्दा लस रहेछ भन्ने बुझ्नु पर्यो। माइनस आएपछि के बुझ्नु पर्यो, लस रहेछ भन्ने बुझ्ने। सुरुमा के गर्ने, सुरुमा जहिले पनि के गर्ने, आइटम लेख्ने, जहिले पनि आइटम लेख्ने। सुरुमा कागती भनेको छ भने कागती लेखिदिने, सुन्तला भनेको छ भने सुन्तला लेख्ने, आइटम लेख्ने, त्यसपछि रुपैयाँ कति हो त्यो लेख्ने। अब आइटम भनेका यहाँ क्वेसनमा जाने, आइटम भनेको यहाँ कुनै व्यक्तिले 5 रुपैयाँमा दुईवटा आइटम भनेको त दुईटा भए, दुईटा कागती, दुईटा कागतीलाई 5 रुपियाँ, दुईटा कागतीलाई 5 रुपियाँ, ओके छ, ओके छ। अर्को फेरि साथीहरू फेरि 2 रुपैयाँमा 5वटा कागती, 2 रुपैयाँमा 5वटा भनेपछि यी 2 रुपियाँका ठाउँमा 2, कागती 5वटा, यति आयो। अब यति आएपछि त तपाईँ के गर्नुहुन्छ अरे ल भन्नुहोस् त? यति आएपछि तपाईँ ओह्राली झर्नुहुन्छ, ओह्राली झर्नुहुन्छ, फेरि उकालो चढ्नुहुन्छ, हो कि होइन भन्नुहोस् त? हो कि होइन? अनि अन्तिममा जे लेख्नु भएको छ त्यही लेख्नुहुन्छ है। ओह्राली झर्नुभयो 2 इन्टु 2, माइनस गर्ने जहिले पनि, उकालो चढ्नुभयो 5 इन्टु 5, यहाँ जे लेख्नुहुन्छ सँगसँगै आउनुहुन्छ, यहाँ जे लेख्नुहुन्छ सँगसँगै ल्याउनुहुन्छ। यो प्रतिशत हो, 100ले गुणान गर्नुहुन्छ, प्रतिशत हो, 100ले गुणान गर्नुहुन्छ। त्यति गरेपछि तपाईँहरूको आन्सर आयो साथीहरू। त्यति गरेपछि कति भयो त? 4 माइनस 25 21 माइनस 21 भयो, अपन 25 छँदैछ, इन्टु 100 छँदैछ, 25 एकानी 25, 25 चौको 100। अब यहाँ 21 इन्टु 4, 21 इन्टु 4 गर्दा कसरी गर्ने? 4 एक जा 4, 4 दुनु 8, 84, 84 माइनसमा आयो, माइनस भनेको के रहेछ? लस रहेछ है त। माइनस भनेको के रहेछ? लस रहेछ।